नेपाली कांग्रेसमा पछिल्लो पुस्ताका दुई प्रभावशाली नेता हुन् महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा। उमेरले 50 टेक्नै लागिरहेका गगन र 50 काटिसकेका विश्वप्रकाशलाई कांग्रेसको भावी नेतृत्वको रूपमा समेत हेर्ने र चर्चा गर्ने गरिन्छ। यी दुवै नेताले पार्टीभित्र आफ्नो बलियो छवि बनाएका छन्। कतिसम्म भने गत 14औं महाधिवेशनमा गगन र विश्वप्रकाश जुन जुन समूहबाट उम्मेद्वार बनेका थिए, उक्त समूहका सभापति पदका उम्मेद्वारसहित अधिकृत उम्मेद्वारहरू पराजित हुँदा पनि गगन र विश्वप्रकाश पनि लोकप्रिय मत सहित महामन्त्रीमा विजयी भए। यसले पनि कांग्रेस कार्यकर्ताहरू गगन र विश्वप्रकाशलाई आगामी नेतृत्वको रूपमा हेरिरहेका छन्। कांग्रेसको आगामी 15औं महाधिवेशन आउन अब एक वर्ष हाराहारीको समय मात्र बाँकी छ। यो महाधिवेशनले कांग्रेसलाई नयाँ नेतृत्व दिनेछ। अहिलेका सभापति शेरबहादुर देउवा अब उम्मेद्वार हुने छैनन्। त्यसैले कांग्रेसको सभापतिमा नयाँ शक्ति आउनेछन्। महाधिवेशनबाट निर्वाचित भएर कांग्रेसको नेतृत्व सम्हाल्ने व्यक्ति के गगन र विश्वप्रकाश हुन्छन्, यो प्रश्न आम चासोको विषय बनेको छ। अघिल्लो महाधिवेशनमा अलग अलग समूहबाट उम्मेद्वार बनेका उनीहरू आगामी महाधिवेशनमा एउटै समूहमा अट्ने सम्भावनाका बारेमा पनि अनेक अड्कलबाजी भइरहेका छन्। त्यसो त उनीहरूका गतिविधि हेर्दा पनि महामन्त्री द्वय गगन र विश्वप्रकाश शर्माले सम्बन्धलाई कसिलो बनाउन खोजेको भान हुन थालेको छ। 14औं महाधिवेशनमा लोकप्रिय मत प्राप्त गर्दै महामन्त्री जितेका दुवै नेताबीच पछिल्लो समय हरेक मुद्दामा समान देखिन थालेको हो। महाधिवेशनपछि दुवैले हल बाँधेर अघि बढ्ने प्रण गरे। यो प्रण बीचमा अलपत्र पर्न पुग्यो। तर पछिल्लो केही समय यता पार्टी संरचना सञ्चालन, सरकारको काम गराई, सहकारी ठगी, सदनको प्रभावकारिता, उपसभामुख प्रकरणदेखि नेपाल भारत सीमा विवादको विषयसम्म महामन्त्री द्वयबीच ट्युनिङका संकेत देखिन थालेका हुन्। महामन्त्री थापा फरक फरक टिमबाट जिते पनि हल बाँधेर काम गर्ने क्रमले फेरि निरन्तरता पाउन थालेको बताउँछन्। अघिल्लो महाधिवेशन भएर महामन्त्रीको जिम्मेवारीमा आएपछि सुरुबाटै हल बाँधेर टिममा काम गरिरहेका हौँ। प्रचण्ड नेतृत्वको क्याबिनेटले स्थानीय तहको निर्वाचन सार्ने प्रयास गर्दा हामी दुवैले अहिले जस्तै संयुक्त प्रयास गर्यौं। एमसीसीमा समान मत, पार्टीभित्रका काम र सार्वजनिक विषयमा समान मत बनाएका थियौं। अर्का महामन्त्रीसँगको उतार चढाव र निकटताबारे गगनले भने, बीचमा सम्बन्ध बिग्रेको त होइन, तर आआफ्नो काममा लाग्यौं। प्राथमिकतामा संयुक्त प्रयास छुट्यो अनि अर्को पक्षले दबाव महसुस गरेन। अर्का महामन्त्री विश्वप्रकाश शर्मा जिम्मेवारी प्राप्त पदाधिकारी र सांसद भएकाले महत्त्वपूर्ण इस्युमा आफूहरूको सोचाइ मिलेको बताउँछन्। विषय र सोचाइको कोण मिलेको हो। महत्त्वपूर्ण इस्युमा सल्लाह गरेर पनि हामी जोडिन्छौँ। संसद, सरकार, संगठन जस्ता कुरामा खबरदारी र काम सँगै गरिरहेका हुन्छौँ। शर्माले भने, कहिलेकाहीँ म कहाँ हुन्छु, गगन कहाँ हुन्छन्, तर पनि हाम्रो लेभलेन्थ मिलिरहेको हुन्छ। पछिल्लो समय भूमि अध्यादेश हुँदै विधेयकसम्म आइपुग्दा संयुक्त प्रयासको तागत देखिएको थापा बताउँछन्। कांग्रेस समेत सम्मिलित बलियो सरकारले नागरिकलाई डेलिभरी दिन नसकेको, संविधान संशोधनलाई अगाडि नबढाएकोमा पनि दुवै महामन्त्रीको समान मत छ। सदन, सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म दुवैले सरकारलाई निरन्तर खबरदारी गर्दै आएका छन्। उपसभामुख इन्दिरा राणालाई पदीय मर्यादा विपरीत कार्य गरेको भन्दै हटाउने गरी जुटाइएको हस्ताक्षरको प्रक्रियाको समेत दुवै महामन्त्रीले खुलेर प्रतिवाद गरेका छन्। बेमौसममा बहुमतको दम्भ देखाएको भन्दै दुवै नेता पार्टी लाइन विपरीत उभिएका हुन्। अरू सांसदले खाली कागजमा हस्ताक्षर गरे पनि महामन्त्री दुवैले विरोध गरेका छन्। अहिले विश्वदाई र मैले भूमि विधेयकमा संयुक्त संशोधन हाल्यौं, सँगै हुँदा तागत देखिँदो रहेछ भन्ने यी प्रयासले देखायो। थापा भन्छन्, हामीले सुरुको चरणमा जे गरेका थियौं अहिले पनि थोरै प्रयास गर्दा नतिजा आएको हो। प्रयास गर्दा कहिले रिजल्ट आयो कहिले आएन, लामो समय आफ्नै हिसाबले बस्यौं, ध्यान पुगेन, योजनाबद्ध ढङ्गले नलागेको भए अहिले पनि नतिजा आउने थिएन। अध्यादेशदेखि विधेयकमा संशोधन हाल्दासम्मको प्रक्रियामा उनीहरूबीचको गजबको ट्युनिङ मिलेको छ। विवादमा परेको अध्यादेशलाई राष्ट्रपतिबाट रोक लगाएर विधेयक मार्फत सदनबाट ल्याउन दुवैको सक्रियताले काम गरेको थियो। अध्यादेशबाट नभएपछि फास्ट ट्र्याकबाट विधेयक पास गर्न प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवा तयार भएका थिए। तर दुई महामन्त्रीले मिहिन ढङ्गले छलफल गर्ने, पार्टीलाई कन्भिन्स गर्ने रणनीति बनाए। सार्वजनिक जग्गा व्यक्तिलाई बाँड्न सक्ने, गिरिबन्धु सहितका जग्गा व्यवसाय गर्न, अपार्टमेन्ट र घडेरीका लागि बिक्री गर्न खोजेको भन्दै उनीहरूले संशोधन हाले। उनीहरूले संशोधन प्रस्तावबाट पछाडि नहट्ने अडान लिए। प्रधानमन्त्री ओली र सभापति देउबाको समन्वयमा गृहमन्त्री रमेश लेखक दुवै महामन्त्रीलाई मनाउन लागे। होटलमा डिनर मिटिङ गरे। सभापतिसँग पनि छलफल भयो, तर आफूहरूले हालेको संशोधनबाट उनीहरू फिर्ता भएनन्। यसैले उनीहरूले हालेको संशोधनका बुँदासहित कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिबाट पारित भयो, जसले चिया बगान, कृषि उद्योग तथा अन्य प्रयोजनका लागि हदबन्दी छुटमा लिएको जग्गामा अपार्टमेन्ट बनाउन पाइने छैन। यस्ता जग्गाहरू प्लटिङ गरेर पनि अब बेच्न नपाइने गरी विधेयक संशोधनसहित अगाडि बढेको छ। सदन मात्र होइन, सरकारलाई खबरदारी गर्ने कुरामा पनि दुई महामन्त्रीबीच ट्युनिङ मिलेको थापा बताउँछन्। फरक समूहबाट निर्वाचित भएर आए पनि सम्बन्धमा त्यस्तो ठूलो उतार चढाव आएको छैन। समान स्पेसमा छौँ। कतिपय मुद्दामा फरक मत हुन सक्छन्, तर हामीले सामूहिकता र एक अर्कालाई स्पेस दिएका छौँ, थापा भन्छन्। फरक फरक कितामा उभिँदा हामीमाथि नै दबाव आउने कुरा दुवैले फिल गरेका छौँ। सक्ने अवसर पनि हामीलाई भयो। पछिल्लो समय भने योजना नबनाउँदा पनि हामी मुद्दाको रूपमा एक ठाउँमा उभियौँ। सदनमा विधेयक मात्र होइन, थापा र शर्मा दुवैले निरन्तर उठाएकाले सहकारी ठगी प्रकरणमा संसदीय उच्च स्तरीय छानबिन समिति गठन भएको थियो, जसले सहकारी ठगी गर्ने सयौंमाथि मुद्दा चल्ने स्थिति बनायो। यसबारे दुवैले सदनमा निरन्तर बहस र पैरवी गरेका थिए। शर्मा पनि सहमति र सहकार्य भइरहेको बताउँछन्। पछि के होला त्यो अहिले नै भन्नु हतार हुनेछ, तर हामीलाई पछिल्लो समय सदन, सरकार, सहकारी जस्ता मुद्दाले जोडेको छ। अहिले सहमति र सहकार्य भएर गएको छ। एक आपसमा सहकार्य गरेर जानुपर्छ भन्ने साझा बुझाइ भएको छ। शर्माले भने, हामीसँग धेरैको अपेक्षा छ, चुनौती हुन्छन्, तर आशा अपेक्षा गरौँ पछिसम्म मिलेर अगाडि बढ्न सकिनेछ। गगनले भन्दै आएको हल बाँधेर अगाडि बढ्ने विषय स्वर्गीय प्रदीप गिरीले अगाडि सारेको शर्माले स्मरण गरे। महाधिवेशनभन्दा 4 वर्ष अगाडि नै प्रदीप गिरीले हामी हल बाँधेर अगाडि बढेको हेर्ने अभिलाषा व्यक्त गर्नुभएको थियो। शर्माले भने, उहाँले भने अनुसार नै हामीले महामन्त्रीमा हल बाँधेर काम गर्नुपर्छ भन्ने प्रण गरेका थियौँ, त्यो प्रयत्नमा अझै छौँ। महामन्त्रीमा जिते लगतै पनि शर्माले रूपान्तरित काङ्ग्रेस बनाउन आफूहरूको जितले महत्व राख्ने प्रतिक्रिया दिएका थिए। रूपान्तरित काङ्ग्रेसका लागि दुई युवालाई देशले निर्वाचित गरेको छ, शर्माले 2078मा भनेका थिए। हल बाँधेर काम गरून् भन्ने अपेक्षा हामीप्रति छ। अर्को चुनावमा बहुमत ल्याउने स्थितिमा पुग्नुपर्छ। कतिपय सन्देश दिन सफल भए पनि आफूहरू चुनौती रहित नभएको थापा स्वीकार्छन्। दुवैले महामन्त्रीका रूपमा सभापतिसँग मिसिएर काम गर्नुपर्ने अवस्था छ। सिनियर नेतालाई पनि विश्वासमा लिनुपर्ने अवस्था छ। लोकप्रिय दुई युवा नेता महामन्त्री हुँदा पार्टीका विभाग सक्रिय भएका छन्। केन्द्रीय कार्यालय सानेपामा दिनौं एउटा न एउटा विभागले केही न केही कार्यक्रम राख्दै आएको छ। तर वर्षौंसम्म अलपत्र परेका भातृ संस्थाहरूको महाधिवेशन गर्न नसकेको विषयले महामन्त्रीलाई लखेटिरहेको छ। थुप्रै नेता आफूहरूभन्दा सिनियर भएकाले पनि सन्तुलन मिलाएर काम गर्न दुवैलाई कठिनाई भएको छ। कतिपय सिनियर नेता पदीय जिम्मेवारीमा हुनुहुन्न, उहाँहरूलाई बोल्दै पुग्छ, केही गर्न पर्दैन, उच्च नेतृत्वलाई निर्णय गरे पुग्छ। हामीले सभापतिसँग मिसिएर काम पनि गर्नुपर्छ, सँगसँगै गलत निर्णयबाट पार्टीलाई जोगाउनु पर्ने अवस्था पनि छ, थापा भन्छन्। अब 1-1.5 वर्ष महाधिवेशनमा लाग्नुपर्नेछ। यसका लागि सदस्यता टुङ्गाउने, भातृ संस्थाको अधिवेशन सकाउनु पर्ने, सबैलाई विश्वासमा लिनुपर्ने अवस्था छ। संसदमा मोर्चाबन्दी गर्ने, सरकारमा भएकाले दबाव पनि दिनुपर्ने, तर टाढा पनि जान नदिई सही ट्र्याकमा राख्नुपर्ने बाध्यता हामीलाई छ। केही दिनअघि चीन र भारतको लिपुलेखमा सीमा व्यापार खोल्ने सहमति गरेका थिए। नेपाली भूमिमा दुई देशले मनोमानी गरेको भन्दै महामन्त्री द्वयले कडा प्रतिवाद गरे। गगनले प्रतिनिधि सभामा बोल्दै सबै दल दलीय स्वार्थबाट माथि उठेर प्रतिपादनमा उत्रिनुपर्ने बताएका थिए। महामन्त्री विश्वप्रकाश शर्माले अगाडि सारेका 6 बुँदे कदमको ऐक्यबद्धतामा उभिनुपर्ने थापाको मत थियो। मेरै पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले यो सन्दर्भमा 6 बुँदामा सुझाव प्रस्तुत गर्नु भएको छ। सरकारको त्यतातर्फ ध्यानाकृष्ट गराउँछु। यो सन्दर्भमा सबै दल एक ठाउँमा उभिनुपर्छ। हिजो पनि उभिएका थियौँ, आज पनि उभिनुपर्छ, थापाले भनेका थिए। काङ्ग्रेसको तर्फबाट आग्रह गर्छु, प्रतिस्पर्धामा मतान्तर आफ्नो ठाउँमा छन्, यसलाई घरेलु मतभेदको विषय नबनाऊ। भारत र चीनलाई सबै दलले एक ठाउँमा उभिएर एक ढिका भएको सन्देश दिनुपर्छ। कतिपय इस्युमा समान मत र बुझाइ भए पनि केही कुरामा दुवैका मत फरक छन्। काङ्ग्रेसको गत साउनमा बसेको केन्द्रीय समितिको बैठकमा महामन्त्री शर्माले खुलेर सभापति शेरबहादुर देउबा छैटौं पटक प्रधानमन्त्री बन्न नहुने मत राखे। यसमा शर्माले गगनबाट पनि साथ खोजेका थिए, तर गगनले शर्माको लाइनमा बलियो गरी कुरा उठाइदिएनन्। महामन्त्री शर्माले खुलेर केन्द्रीय समितिको बैठकमा सभापतिलाई तपाईँ छैटौं पटक प्रधानमन्त्री बन्ने होइन, प्रधानमन्त्री पद हस्तान्तरण गर्ने हो भन्नुभएको थियो। तर यही कुरालाई महामन्त्री थापाले प्रभावकारी रूपमा उठाइदिनु भएन। यसमा पनि शर्माको असन्तुष्टि छ। शर्मा निकट एक नेताले आफूले अपेक्षा गरेका नेताबाट ओली पछिको प्रधानमन्त्री सभापति हो भनेर थापाले बोलिदिनु भयो। छाडे राम्रो, अन्यथा सभापति नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने आशय आएपछि थापाप्रति शर्माको असहमति छ। थापा र शर्माको अहिलेको तालमेल आगामी महाधिवेशनसम्म पनि मिल्छ कि मिल्दैन भनेर चर्चा हुने गरेको छ। यसअघि अर्ली महाधिवेशन 2082 भित्रै गर्नुपर्ने दुवै महामन्त्रीले दबाव बढाउन खोजेका थिए। 2080 मङ्सिरतिर थापाले युवालाई समेटेर नवीन धार बनाउन पनि खोजे। यसमा महामन्त्री विश्वप्रकाश शर्मा, नेताहरू गुरुराज घिमिरे, प्रदीप पौडेललाई समेत थापाले विश्वासमा लिएका थिए। शर्माले पनि 14औं महाधिवेशन लगतैदेखि महाधिवेशन थापालाई संसदीय दलको नेता बनाउने र प्रधानमन्त्री बनाउने उद्घोष पटक पटक गरेका थिए। शेखर कोइरालाले कोशीमा विद्रोही गरेपछि त झन दुई नेता नजिकिए। दुवैले यो कदमको विरोध गरेका थिए। प्रदीप पौडेल र गुरुराज घिमिरेले पनि साथ दिएका थिए, तर पछि गुरु शेखरतिरै लागे। गगन शेखरबाट टाढिए। 15औं महाधिवेशन निकट आउँदा दुवै महामन्त्री एक ठाउँमा रहने विश्वास थापाको छ। 15औं महाधिवेशन अब टाढा छैन। हामी अहिले पनि एक ठाउँमा रहन्छौँ, भोलि पनि रहन्छौँ। सँगै रहने कुरालाई हामीले उठाएका सङ्गठन, सदन, सरकारको प्राथमिकता र दबाव जस्ता मुद्दाले जोड्छन्। थापा भन्छन्, हामी 15औं महाधिवेशनमा एकै ठाउँमा रहनेमा प्रष्ट छौँ। थापा 15औं महाधिवेशनमा सभापतिमै उम्मेदवारी दिने तयारीमा छन्। अर्का महामन्त्री शर्माले आफ्नो भावी योजना सार्वजनिक गरिसकेका छैनन्। यद्यपि कुनै ठूलो टिम बिना नै महामन्त्री जितका शर्माको पनि माथिल्लै पदमा आकांक्षा छ। गगन थापाले उत्साह व्यक्त गर्दा शर्माले भने अहिले नै महाधिवेशनको समीकरणबारे हतारिन नहुने बताउँछन्। महाधिवेशनको विषय रणनीतिक हुनुपर्छ, यसैले अहिले नै हतारमा टिप्पणी नगरौँ होला, शर्माले भने। समय आएपछि 15औं महाधिवेशनको पोजिसन क्लियर गर्छु।